उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता भन्ने मूल नाराका साथ ६९औँ राष्ट्रिय सहकारी दिवस कैलालीको लम्की लगायत देशैभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा कोअपरेटिभ म्यानेजर्स क्लब लम्कीको आयोजनामा कैलाशधाम तीर्थस्थल बल्चौरस्थित गौशालामा रहेका गाईहरूलाई पराल, ब्रान लगायत खाद्य सामग्री सहयोग गरिएको थियो। त्यसैगरी लम्की बजार क्षेत्रलाई सफा र स्वच्छ राख्ने उद्देश्यले फोहोर सङ्कलनका लागि डस्टबिन समेत हस्तान्तरण गरिएको आयोजकले जनाएको छ। जिल्लाका अन्य विभिन्न स्थानहरूमा पनि सहकारी दिवसको अवसर पारेर जनचेतनामूलक कार्यक्रम, सरसफाइ अभियान तथा सामाजिक उत्तरदायित्वका विविध गतिविधिहरू सञ्चालन गरी दिवस मनाइएको छ। कुनै क्षेत्रमा प्रभात फेरी समेत निकालिएको थियो। सहकारी क्षेत्रलाई अझ प्रभावकारी, पारदर्शी र उद्यमशील बनाउने लक्ष्यका साथ हरेक वर्ष यो दिवस मनाउने गरिएको छ। यसैबीच कैलाशधाम तीर्थस्थलमा सहयोग हस्तान्तरण गर्दै लम्की क्षेत्रका सहकारी कर्मीहरूले दिवसको अवसरमा शुभकामना समेत दिएका थिए।
विश्वातो दत्तास अपरितास उतिदः देवानो जथा असन्न उस्मित उदय। ॐ स्वस्ति न इन्द्र।
प्रत्येक वर्ष राष्ट्रिय सहकारी दिवस मनाउँदै गरेका र फरक फरक तरिकाले मनाउँदै गरेका छौँ। पहिलेको वर्षमा हामीले राष्ट्रिय सहकारी दिवस सहारा घरमा खाद्यान्न वितरण गरेका थियौँ। त्योभन्दा पछि चाहिँ लम्की सहर बजारमा चाहिँ सरसफाइ अभियान गरेका थियौँ। त्योभन्दा पछि बुरुवामा रहेको बालगृहमा सामग्री वितरण गरेर पलङहरूदेखि लिएर सबै त्यहाँका सामग्री खाद्यान्न वितरण गरेर सहकारी दिवस मनाएका थियौँ। र पोहोर सालको वर्षमा चाहिँ गत वर्षमा चाहिँ हामीले प्रभात फेरी र्याली निकालेर बजारमा चाहिँ सहकारी दिवस मनाएका थियौँ। र यो वर्ष प्रत्येक वर्ष फरक फरक तरिकाले हामीले सहकारी दिवसहरू मनाउनुपर्छ। सहकारीको पनि यो क्षेत्रमा एकदम ठुलो भूमिका छ भन्ने उद्देश्यका साथ यो वर्ष चाहिँ बल्चौरमा रहेको गौशालामा गाईहरूलाई चाहिँ दाना पराल वितरण गरेर हामीले चाहिँ मनाउनुपर्छ भन्ने हामीले योजना बनायौँ र सरसल्लाह गऱ्यौँ। त्यही अनुसार चाहिँ आज हामी ६९औँ सहकारी दिवस बल्चौरमा रहेको गौशालामा मनाउँदै गरिरहेका छौँ। यसै अवसरमा पाल्नुभएका सम्पूर्ण सहकारी कर्मीहरूलाई स्वागत।
यस क्षेत्रमा रहेका सम्पूर्ण व्यवस्थापकज्यूहरूमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी यो कार्यक्रमहरू हामीले जिल्लाले अभियानले पनि गर्नुपर्ने हो, तर हाम्रा जिल्लाका कार्यक्रमहरू अन्त छुट्टी छुट्टी भइरहेको कारणले गर्दा यहाँ त्यो कार्यक्रम गर्न सकिएन। त्यसैले यो कार्यक्रम यहाँहरूले गरिदिनु भयो। यस्ता गतिविधिहरू यहाँले विगत लामो समयदेखि गर्दै आउनुभएको छ। यहाँहरूको सदा सहायताप्रति पनि म पूर्ण समर्थन जनाउँछु। अब आउने दिनमा यहाँहरूको यो साथ सहयोगले सहकारीमा केही किसिमको चाहिँ फड्को मार्नेछ भन्ने कुरा म यहाँको आजको उपस्थिति र यहाँको यो जुन एक दिन दुई दिनको चाहिँ मेहनतले यो सफल भएको छ, यसमा मेरो चाहिँ पूर्ण विश्वास छ। अब आशा गरौँ सहकारीप्रति नकारात्मक दृष्टिकोण र जो किसिमको अफवाह फैलाएको थियो यसको चाहिँ अब नयाँ बनेको सरकारले केही किसिमको चाहिँ सहयोग गर्नेछ भन्ने कुरा हामी सबैमा चाहिँ आशा जगाउँदै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै।
राष्ट्रिय सहकारी दिवसमा हामी आइपुगेका छौँ। त्यस कारणले हामी सहकारीहरू लम्की चुवाको एरियामा चाहिँ सबै सहकारीका व्यवस्थापकहरू सबै एकदमै सक्रिय हुनुहुन्छ। सिएमसी टिम पनि सक्रिय नै छ। त्यसै गरी हामीले लम्की चुवा नगरपालिकामा नै अध्यक्षज्यूहरूको एउटा समिति सञ्जाल गठन गरेका थियौँ। त्यो चाहिँ अहिले निष्क्रिय छ होइन। त्यसलाई अब सबै अध्यक्षज्यूहरू आउनुभएको छ। कसरी त्यो सञ्जाल नगरपालिका स्तरीय सञ्जालको पनि आवश्यकता पर्छ होइन। त्यो कसरी सक्रिय बनाउने, हामी आजको दिनमा भेट पनि भएको छ, यसरी भेट पनि हुँदैन। त्यसलाई चाहिँ सक्रिय पनि बनाउनु पर्नेछ। र अब सहकारीहरूको कुरामा चाहिँ सबैले आफआफ्नो तर्फबाट आफआफ्नो संस्थाहरू धेरै त्यो कुराहरू कसै नकारात्मक कुराहरू पनि फैलिएका हुन्छन् होइन। त्यो वास्तवमा हामी भित्र गएर हेऱ्यौँ भने त्यो चाहिँ हुँदैन। र जुन उद्देश्यले सहकारी हाम्रो यो छ नि त, अहिले यो ध्येय नै छ उद्यमशीलता र पारदर्शिता, सीता भन्ने जुन ध्येय छ, त्यो ध्येयलाई कसरी हामीले उद्यमशीलता, सहकारीलाई उद्यमशीलतातिर लैजाने, पारदर्शीतिर लैजाने भन्ने कुरामा लम्की चुवाका नगरपालिकाका सम्पूर्ण सहकारीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र आफ्नो संस्थामा चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि राखेँ। र यो जुन ६९औँ राष्ट्रिय सहकारी दिवस छ, यो नगरपालिकाले पनि आयोजना गर्नुपर्ने। हाम्रो स्थानीय तहमा चाहिँ सहकारी, यो हाम्रो लम्की चुवाको हिसाबमा सहकारीलाई हेर्ने दृष्टि एकदमै फरक छ होइन, राम्रो छैन के। बजेट छुट्याउँछ, त्यो बजेट कार्यान्वयन हुँदैन। अहिले पनि बजेट छ, मैले हिजो मात्रै कुरा गरेको थिएँ, अहिले पनि बजेट छ। मैले किन सहकारी दिवस नमनाएको त? राष्ट्रिय सहकारी दिवस त लम्की चुवाले आयोजना गर्नुपर्ने हो। यहाँ धेरै सहकारीहरूले कर तिरेका छन्, सबै सहकारीहरू सक्रिय छन् भनेको भने होइन, अब मेरो केही लाग्दैन भन्ने कुरा गरे कसैले कसैले त्यहाँको होइन जो जिम्मेवारी व्यक्ति हो उहाँले त्यो भन्नुभयो कि। त्यस कारणले यहाँको स्थानीय तहले पनि यहाँका सहकारीको अभिभावक हो के। स्थानीय तह सहकारीलाई कसरी अगाडि लैजानुपर्छ, त्यस्तो नराम्रो उसमा लागेको छ भने त्यो सहकारीलाई कसरी ट्र्याकमा ल्याउने, निरीक्षण गर्ने, अनुगमन गर्ने यहाँको स्थानीय तहले हो। स्थानीय तह पनि भाषणमा एक हुन्छ, काम एकातिर हुन्छ। त्यस कारणले हामीलाई हेर्ने दृष्टि स्थानीय तह हाम्रो सरकार भएको कारणले यहाँ सहकारीलाई हेर्ने दृष्टि फरक छ। त्यसकारण पनि यहाँको स्थानीय तहको यो लम्की चुवाको सहकारीहरू आफैमा पनि एक्टिभ हुनुहुन्छ। सिएमसीका सम्पूर्ण व्यवस्थापकहरू एक्टिभ हुनुहुन्छ, अध्यक्षज्यूहरू पनि एक्टिभ हुनुहुन्छ। यसलाई कसरी सहकारीलाई अझै राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ, पूर्वमा जुन हल्ला फैलिएको छ त्यो यहाँ सुदूरपश्चिममा छैन होइन। कुनै अपवादमा त्यस्तो भए पनि तर खास गरी त्यो नियत खराब भएर चाहिँ त्यस्तो भएको पनि हुँदैन। सहकारीमा जानी नजानिकन पनि भएको हुन्छ होइन। त्यसलाई कसरी राम्रो तरिकाले लैजाने, ट्रेनिङहरू ल्याएर हुन्छ कि के गरेर हुन्छ, सेयर सदस्यलाई सहकारी के शिक्षा दिएर हुन्छ कि कसरी हुन्छ, अझै हामी राम्रोसँग सञ्चालन गर्न सक्छौँ। र यो ६९औँ राष्ट्रिय अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक शुभकामना पनि दिन चाहेँ।
तरिकाले हुनुपर्छ र सम्पूर्ण सहकारीका व्यवस्थापकहरू त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने सुझावसहित आफ्नो मन्तव्य राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।
प्रचलन भइआएको र हामी पनि सधैँ यस्तो विभिन्न कार्यक्रमका साथ सहकारी दिवस मनाइरहेका थियौँ। तर त्यसकै सिलसिलामा आज यो बल्चौरको यो गौमाता गौशालामा केही उहाँलाई केही के अरे भुसा र परालसहित यहाँ कार्यक्रम गर्ने भन्ने एउटा प्लान भएको हुनाले हामी यो सभामा बसिरहेका छौँ। यो आयोजना सभाका सभा अध्यक्ष लगायत सम्पूर्ण यो क्षेत्रका सहकारी कर्मी मित्रहरूलाई म मेरो संस्था र मेरो व्यक्तिगत तर्फबाट पनि यस्ता कार्यक्रमहरूमा सरिक भएर अगाडि आउनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण देशभरिका सहकारी संस्थाहरू र हाम्रो यो क्षेत्रका सहकारी संस्थाहरू पनि सहकारी संस्था भनेको नै सहकार्यमा एक आपसमा मिलेर मात्रै सहअस्तित्वका साथ सहकारी चलाउनु पर्ने अवस्था रहेको छ। अहिले पछिल्लो पिरियडमा सहकारी क्षेत्रमा पनि विभिन्न कारणले गर्दा म र मेरो मात्रै भन्ने शब्दले गर्दा थुप्रै सहकारी संस्थाहरूमा विकृति आएको छ। यो क्षेत्रमा लगभग सुदूरपश्चिमको पश्चिमी क्षेत्रमा चाहिँ भनौँ न सुदूरपश्चिम क्षेत्रमा त्यस्तो हावा नआए पनि देशभरि त्यस्तो सहकारी क्षेत्रमा विकृति आएको छ। पक्कै पनि नीति विधि र प्रविधिका साथ यदि सहकारी संस्थाले चलाउने हो भने त्यहाँ नेतृत्व गर्ने सञ्चालकहरू त्यो संस्थालाई राम्रो अगाडि बढाउनको लागि भनौँ त्यहाँको हाकिम लगायत कर्मचारीहरू सबैले यो म र मेरो मात्रै नभनेर सहकारी सम्पूर्ण त्यो संस्थामा रहेका सदस्यहरूको सहअस्तित्वका साथ समझदारी र सहकार्यमा यदि बढाएर अगाडि बढाउने हो भने सहकारी क्षेत्रमा भविष्य उज्जवल पनि छ। अहिले हेरेको जो नेपालको सहकारी क्षेत्रमा हेरेको विकृति हेर्ने हो भने टाटाबाटाहरू भनौँ न आफ्नै तरिकाले चले हुनाले थुप्रै सहकारी क्षेत्र गाह्रो अवस्थामा छ चलाउनु पर्ने। त्यसैले हामी सबै सहकारी क्षेत्रमा आस्था भएका काम गर्ने अथवा कर्मचारी हो या सञ्चालक हो, हामी सबैले म र मेरो नभनेर आफ्नो सहकारी क्षेत्रभित्र नीति र विधि बनाएर यदि सहकारी सञ्चालन गर्ने हो भने पक्कै पनि सहकारी क्षेत्रको भविष्य उज्जवल छ।
यहाँहरू सबै यो त अहिले यो कार्यक्रम छोटो अवधिमा यहाँ भयो र फेरि छोटो ठुलो प्लान नभएर यो खडाखडै हामीले कार्यक्रम गरेका थियौँ। यो अझै 1-2 घन्टाको कार्यक्रम बसेर राम्रो हुनुपर्ने हो, तर आगामी दिनमा र्यालीसहित होस् या केही कार्यक्रम बसेर कमसेकम 1-1.5 घन्टा सहकारीभित्रको संस्थामा भएका विकृतिहरू मन्थन गर्न समय चाहिन्थ्यो। अब यो तरिकाले हामीले आयोजना गर्छौँ। पक्कै पनि सिएमसीले यो क्षेत्रको अथवा यो लम्कीचुवा नगरपालिकाभित्र रहेका सहकारी संस्थाका एक दिन बस्ने वातावरणको आयोजना गरौँ, हामी त्यही मन्थन गरौँला। तर आज।
अहिले सिएमसीले नै आयोजना गर्नुपर्दा हामीले छोटो समय भएकाले धेरै ठुलो सहयोग हामीले दिन सकेका छैनौँ। त्यही पनि यसलाई अहिले सानो सहयोगको रूपमा सहयोग वितरण गर्न पाउँदा हामी सम्पूर्ण हर्षित र गर्वान्वित छौँ। किनभने भनिन्छ सानो झिल्कोबाट ठुलो आगो जलाउन सकिन्छ र सानो एक पाइलाबाट पूर्ण लक्ष्य प्राप्ति गर्न सकिन्छ। त्यसैले यो सहयोगलाई सानो सहयोग स्वरूप सम्झिएर अहिलेको लागि यो सहयोग वितरण कार्यक्रम आयोजना गरेकाले आजको यस सहयोग वितरण कार्यक्रममा यो सहयोग लिइदिनका लागि सिएमसीका अध्यक्ष, लम्कीचुवाका अध्यक्ष सुखदेव काफ्लेद्वारा।
को पावन पवित्र दिन आज हामी सहकारी कर्मीहरूको एउटा स्थापना दिवसको यो पावन अवसरमा कैलाशधाममा रहेका गौमातालाई नुन, पराल, ब्रान, खाद्यान्न वितरण गर्ने जुन एउटा पवित्र भावनाका साथ सहकारी कर्मीहरू यो पवित्र पावन धाम कैलाशधामको स्थलमा हुनुहुन्छ। यस कार्यक्रमका अध्यक्ष सहकारी कर्मी आदरणीय यस कार्यक्रमका सभापतिज्यू, जिल्ला सहकारीका सुरेन्द्र बडवालज्यू, राष्ट्रिय सहकारी की सञ्चालक आदरणीय शिवा थापाज्यू लगायत मेरो मातृ संस्था किसान बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष लगायत सम्पूर्ण कर्मचारी टिम र सम्पूर्ण सहकारीबाट पाल्नुभएका यो ब्यानरमा लिस्टिङ भएका सबै सहकारी कर्मीहरूलाई हार्दिक हार्दिक सम्मान, स्वागत र यहाँहरूको आगामी दिन अझ गौमातालाई जुन दिन तपाईँले यो भावनात्मक रूपमा गौमातालाई पराल खुवाएर, नुन खुवाएर अनि यो ब्रान खुवाएर जुन एउटा सहकारी दिवस मनाउनु भएको छ, आजदेखि तपाईँहरूको सहकारी सबैको उज्जवलमय हुनेछ, सफल हुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। र सहकारी कर्मी दिन दुखी पीडित अनि एउटा सीमान्त वर्गलाई सेवा गरौँ भन्ने महान उद्देश्यका साथ सहकारी संस्थाको स्थापना भएको हामी सबैलाई जानकारी छ। तसर्थ आज सहकारीलाई एउटा ठुलो चाहिँ देशव्यापी रूपमा धेरै धेरै ठाउँमा सहकारीलाई एउटा गलत किसिमको चाहिँ आक्षेप लागिरहेको छ। त्यो सिस्टम नजान्दा, व्यवस्थापन गर्न नजान्दा यी धेरै कुराहरू सहकारी कर्मीहरूले भोग्नु परिरहेको छ। तसर्थ म यहाँहरू सबैलाई एउटा पवित्र काम गरेका छौँ, गौमाताको सेवा गरेका छौँ। गौमाताको सेवा नै सबैभन्दा ठुलो सेवा हो। मानवताको सेवा, यो गौमाताको सेवा भनेको यी गौमाता यहाँ भोकै छन्, हामी चाहिँ घरमा तमाम किसिमको खाना फालिरहेका छौँ, विभिन्न चाहिँ खर्च गरिरहेका छौँ, अनाहकमा खर्च गरिरहेका छौँ, तर गौमाता यहाँ भोकै छन्, जाडोले कामिरहेकी छन्। यसको लागि लम्की चुवा क्षेत्रका सम्पूर्ण सङ्घ संस्था, विभिन्न विद्यालय, विभिन्न हरेक संस्थाले ब्याङ्कर्स क्लब, अब सहकारी क्लब त यहाँ आइसक्यो, अब ब्याङ्कर्स क्लबलाई पनि म अनुरोध गर्न चाहन्छु, कमर्सियल ब्याङ्कका सम्पूर्ण टिमहरू यस्तै गरेर कार्यक्रम तपाईँहरूले पनि गौमाताको लाई नुन ब्रान पराल चढाएर अनि मात्र आफ्ना काम गतिविधि अगाडि बढाउनुहोस्, हरेकका काम सफल हुन्छन्। र मेरो त आह्वानै यही छ, म त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा गएर पनि गौमाताको सेवा गरौँ, गौमातालाई नुन ब्रान पराल खुवाउँ, अनि मात्र तपाईँको जन्मदिन मनाउनुहोस्, वर्षगाँठ मनाउनुहोस्, विभिन्न पितृकर्म गर्नुहोस्, जे पनि पुण्य कर्म गर्नु छ, अशुभ शुभ अशुभ जे पनि कर्म गर्नु छ, गौमातालाई पहिला अर्पण गरेर अनि गर्नुहोस्, अनि तपाईँको काम उजागर हुन्छ भन्ने उद्देश्यका साथ आफ्नो परिवारदेखि सारा सङ्घ संस्था, आफूले नेतृत्व गरेका जति पनि सङ्घ संस्थालाई मैले यही आह्वान गर्छु। र यहाँहरू सबैले सहकारी कर्मीहरूले जुन एउटा यो एजेन्डालाई पास गर्नुभयो, गौमातालाई पराल खुवाएर, अनि ब्रान खुवाएर अनि मात्र हामी सहकारी दिवस मनाउँ भन्ने जुन एजेन्डा जुन पास गर्नु, यहाँहरू सबै सहकारी कर्मीहरूलाई म हार्दिक हार्दिक धन्यवाद। यहाँहरू सबैलाई गौमाताको आशीर्वाद लागोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको धेरै लामो नबोलिकन अब जे पनि पुण्य कर्म गर्नु छ, गौशाला तपाईँहरूको गौशाला हो। यो गौशाला सबै लम्कीचुवावासीको, इभन लम्कीचुवा मात्रै नभएर पडोसी गाउँपालिका जानकी, टिकापुर, बर्दगोरिया, मोहन्याल, घोडाघोडी सबैलाई हामीले चाहिँ सहयोगको लागि अपेक्षा गरिरहेका छौँ। किनभने सुदूरपश्चिमको प्रवेशद्वारमा अवस्थित यो सुदूरपश्चिमको प्रवेशद्वारमै रहेको यो बल्चौरमा 150 हेक्टर जग्गामा फैलिएको हाम्रो यो कैलाशधाम तीर्थस्थल आजभन्दा लगभग लगभग 28-30 वर्षदेखि हामीले यसमा अभियान चलाएका थियौँ। 2054 सालमा यो विश्व हिन्दू एकता परिषद गठन भएको हो र त्यहाँदेखि विभिन्न चरणमा यसका लागि बृहत्तर विकास गर्नका लागि धेरै अभियानहरू चलाइयो, तर यो ओझेलमा पर्न गएको छ। यता पनि कर्णाली नदी, यता पनि रानी जमरा, यो स्वर्गतुल्य ठाउँ छ, दुवैतिर पानी छ। यस्तो पानीलाई देश विदेशमा अलिकति पानीलाई ताल बनाएर बोट चलाएर विश्वव्यापी पर्यटनहरू झार्छन् भने यो एउटा सम्पन्न केबुल कार, राजकाँडा केबुल कार बन्दैछ। त्यसैको तटमा यो एउटा अत्यन्त धार्मिक पर्यटकीय क्षेत्र। यो भूमिलाई तपाईँहरू सबै सहकारी कर्मी, तपाईँहरू सबै लम्कीचुवावासी, आसपासका गाउँपालिका सबैले संरक्षण गर्नुपर्छ। तपाईँहरू सबैको हो यो। हामीलाई व्यवस्थापन टिम भनेको आज हामी रहौँला, भोलि अर्को टिम आउला। त्यस कारणले यो सबै लम्कीचुवावासीले यसलाई अपनत्व ग्रहण गरेर यी गौमाता हाम्रा हुन्, यी गौमाता हामीले पाल्नुपर्छ, यी गौमातालाई चारो बरान हामीले खुवाउनुपर्छ भन्ने अभियानका साथ तपाईँहरू सबै लम्कीचुवावासीहरू आइदिनु हुनेछ भन्ने विश्वासका साथ यो सहकारी कोअपरेटिभ म्यानेजर्स क्लबले आयोजना गरेको यो गौशाला राष्ट्रिय सहकारी दिवसको 2082 को अवसरमा यो कार्यक्रम जुन गर्नुभयो, अब केही क्षणमा हामी गौमातालाई यहाँ पराल बरान खुवाउनेछौँ अनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त।
जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुरेन्द्र बुटवालज्यू, राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक, विभिन्न सहकारीबाट पाल्नुभएका अध्यक्ष सञ्चालकज्यूहरू, व्यवस्थापकज्यूहरू, मिडियाबाट पाल्नुभएका मिडियाकर्मीज्यूहरू र विभिन्न सहकारीबाट पाल्नुभएका कर्मचारीज्यूहरू लगायत यस पवित्र स्थलका पुजारी र अन्य पदाधिकारीहरू सम्पूर्णमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट, मेरो कार्यरत सहकारी हाम्रो बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट र म आबद्ध, हामी सबै आबद्ध, हामी सहकारीहरू अटाउने कोअपरेटिभ म्यानेजर क्लबको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् न्यानो अभिवादनका साथमा सहकारी अभिवादन। नमस्कार। चैत 20 गते सधैँ जस्तै हामीले राष्ट्रिय सहकारी दिवस मनाउँदै आएका छौँ। त्यसैको सिलसिलामा यो साल पनि हामीले केही नयाँ गरौँ। सधैँ हामीले र्याली गर्थ्यौँ, अन्य कार्यक्रमहरू गर्थ्यौँ। योचोटि चाहिँ होइन अलिकति समस्या छ, गौमाताहरूलाई खानाको समस्या छ भन्ने मिडियामा आइरहेको थियो होइन। त्यो कुरालाई मध्यनजर गरेर छोटो दिनमा अस्ति मात्र हामी बस्यौँ र हिजो दिनभरि पत्रचारको कामहरू भयो होइन। र छोटो समयमा हामीले यो कार्यक्रम गर्न पाएका छौँ र यसमा 21वटा सहकारीहरू सहभागिता हुनुभएको छ होइन। उहाँहरूको यो सहयोगी मन, सहयोगी हातहरू र यो पवित्र सहकारी दिवसको दिनमा पवित्र स्थानमा यो सहयोगी कार्य गर्न पाउँदा मलाई एकदम हर्ष उल्लास महसुस भएको छ। र यो पवित्र कार्यमा जुन जुन सहकारीहरूबाट जुन जुन तह तब्काबाट सहयोग प्राप्त भएको छ होइन, उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस्तो सहयोग र यस्तो सहकार्य आगामी दिनमा पनि कायम रहोस् र हामी सँगै सबैजना मिलेर सहकार्य, सहकारीको मूल सिद्धान्तमा पनि पर्छ सहकार्य, सहभागिता भन्ने होइन, सेवाभाव, त्यो सेवाभावलाई आज हामीले कार्यान्वयन गर्न पाएका छौँ। यस्तो सेवा गर्ने अवसरहरू फेरि पनि जुट्नेछ। हामी हाम्रा सहयोगी हातहरूलाई फेरि पनि आगामी दिनहरूमा अगाडि बढाउनेछौँ भन्दै आजको यस कार्यक्रम सफल पार्न।